सो गाइस, आज हामी गर्नेवाला छौँ ओभरनाइट क्याम्पिङ च्यालेन्ज।
के हामी आज 12 घन्टा राति यो ठाउँमा बिताउन सक्छौँ त?
यो तालको बिचमा आजको 12 घन्टा पुरा नाइट हामी बिताउनेवाला छौँ दुईजना साथ।
यहाँ चाहिँ बाघ, भालु, गैँडा, हात्तीहरूको एकदमै डर हुन्छ, किनभने पानीको छेउनिर हाम्रो क्याम्प लाग्नेवाला छ। अब एकछिनमा पानी खान राति जनावरहरू आउने हुनाले हामीलाई एकदमै डर हुन्छ। के हामी दुईजनाले आज यहाँ सर्भाइभ गर्न सक्छौँ त?
यो ठाउँमा हामीलाई रातभरि 12 घन्टा बिताउनको लागि एउटा हामीलाई क्याम्पको जरुरी पर्छ र हामी क्याम्प लाउनेवाला छौँ हाम्रो बाइक भएको ठाउँ। बिस्तारै घाम पनि ढलिरहेको छ र अब हामीले सुरुवात गर्नुपर्ने हुन्छ आजको नाइट च्यालेन्जको लागि। सर्वप्रथम त म क्याम्प लाउन कुदेर गइरहेको छु है।
अरे म पनि छु त। अरे यार छुटी गयो अरे।
र हामीले चाहिने सामानहरू सबै हामीले झिकिसकेका छौँ। टेन्टदेखि लाएर हाम्रो लाउने बिछाउने सबै सामानहरू, खानेकुराहरू सबै हामीले यहाँ छ र हामीले आफ्नो देशको झन्डालाई छोडेका छैनौँ।
ल हाम्रो टेन्ट लगाउने डिसिजन चाहिँ यता भएको छ।
टेन्ट लागिसक्यो, अब चाहिँ हामी हिँड्दैछौँ। दाउरा खोज्न गइरहेको छ। अलिअलि दाउरा चाहिँ यता पनि छ, थोरै दाउरा कलेक्सन गऱ्यौँ। यो चाहिँ हाम्रो दाउरा कलेक्सन। हाम्रो भुवन भाइ चाहिँ बाइकमा हिँडिरहेको दाउरा ल्याउनको लागि। यो चाहिँ हाम्रो फर्स्ट क्याम्पिङ च्यालेन्ज भिडियो। हामी चाहिँ 12 घन्टा यो ठाउँमा बिताउने छौँ। यता हेऱ्यो भने पहाड छ, चारैतिर जङ्गल नै जङ्गल छ, सूर्य अस्ताइसकेको अवस्था छ र हाम्रो टेन्ट यहाँ लगाएको छौँ। अब हामी यहाँनिर चुलो लाएर खाना पकाउने तयारी चाहिँ हामी गर्नेछौँ। अनि हाम्रो यतातिर चाहिँ हेर्नुहोस्, यो ताल हो, यो तालको नाम चाहिँ राजी ताल हो। यहाँबाट गाउँ चाहिँ धेरै टाढा छ। यो दाउरा हाम्रो यति कलेक्सन भयो। भाइ चाहिँ दाउरा लिएर बाइकमा आयो, जे होस् नजिकै दाउरा राम्रो रहेछ। अनि यो चाहिँ हेर्नु रातिको हाम्रो राजी तालको भ्यू हो। यो तालको छेउमा चाहिँ एकदमै रिस्की ठाउँ हो होइन दाजु? यो ठाउँमा बाघहरू त्यस्तो जङ्गली डराउन जनावरहरू पनि आउँछ जस्तो सुनेको थिएँ मैले चाहिँ।
आउँछ, तर यो ठाउँमा जङ्गली जनावर पनि आउँछ। तपाईँ सचेत भएर रहनु होला होइन। म एउटा कुरा भन्छु, तपाईँ त आज आएको नयाँ मान्छे हो, म यहाँको दसौँ बिसौँ साल पुरानो मान्छे हो होइन।
हजुर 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 हजुर
तपाईँले यहाँ बस्नु, बाघ यो खतरनाक जनावर पनि आउँछन् यहाँ होइन।
हजुर हजुर।
तपाईँ सचेत भएर बस्नु, अनि केही प्रब्लम भएपछि मलाई कल गर्नु, म पनि हजुरलाई हेल्प गर्न आउँछु।
किनकि यत्रो रिस्क लिएर हामी आइरहेछौँ। रिस्कको लागि तपाईँले एउटा सब्सक्राइबर चाहिँ हाम्रो च्यानल लागि बन्छ, अनि एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट चाहिँ मन खोलेर गरिदिनु होला। दाउरा भइसक्यो, अब चाहिँ हामी ढुङ्गा लिन गइरहेको छौँ। भाइले चाहिँ एउटा ढुङ्गा खोजिरहेको छ, अब हामीले अरू पनि खोज्नुपर्छ, एउटाले पुग्दैन। चुलो बनाउनु लागि हामीले साइजको ढुङ्गा चाहिँ खोज्नुपर्ने हुन्छ। ठुलो हुन्छ होला, गाह्रो हुन्छ। भाइले चाहिँ दाउरा फुटाउला भाइ। यो चाहिँ लमलम हिँडिरहेको छु, रात पर्दैछ, अलिअलि मनमा डर पनि छ, किनकि नयाँ ठाउँ हो, यो ठाउँ बारेमा हामीलाई केही पनि थाहा छैन। के कसो भाइ?
एकदमै सबै चिज ल्याएँ, हामीले लाइटर ल्याउन बिर्सेँ, एकदम सलाई सलाई छैन हामीसँग। अब ढुङ्गा घिसेर आगो बाल्नु।
त्यही त, हामी ढुङ्गामा जान्छौँ, अब ढुङ्गा घिचेर पनि आगो बाल्छौँ। भाइले चुलो बनाउँदैछ, यसरी गर्नुपर्छ, के गर्ने अब। अर्को उता
फालेर मरौँ कि।
हाम्रो दाउरा यता छ, यता अलि चुरा पनि ल्याएको थिएँ मैले, यतातिर होला सायद। मैले ए मोडो लागेको यहीँ हो सायद, त्यति भइपुग्छ सायद। हामी चाहिँ अहिले भाइले भनेर चाहिँ ग्यालीमा पानी लाग्दैछौँ। भाइले चाहिँ पानी भर्दैछन्। यस्तो अवस्था आएको छ हाम्रो चाहिँ, हेर्नु होइन, सामान बिर्सेर हामीलाई कति दुःख भइरहेछ। यसरी जुगाड गर्दै जे होस् उहाँको गाउँतिरको मान्छेहरू पनि ठिकठाक रहेछ होइन। त्यसो भए यहाँबाट ग्यालिनमा पानी लगेर हामीले लाइटरहरू लग्यौँ, सबै कुरा लग्यौँ। हामी चाहिँ पानी लिएर आयौँ। हाम्रै दाजुले अघि नै एक ग्यालिन पानी लिएर आइसक्नु भएको रहेछ। हाम्रो भाइले चाहिँ आगो बालिसक्यो, अब खाना पकाउने तयारी हुँदैछ हाम्रो। हेर्नु जे होस् तेल लिएर आएर चाहिँ हामीलाई जे होस् सजिलो भयो। चाहिँ हामी खाना बनाउँदैछौँ होइन, कटिङहरू गरेर सिद्ध्याइसक्यौँ होइन। यो हेर्नु, हाम्रो चाहिँ यो मसला, यो मासु, यो भुट्ने बिरुवा काटेर पाक्दैछ एकछिनमा, पिरो पिरो नुनिलो नुनिलो। हाम्रो चाहिँ मासु पाक्यो, त्यसपछि चाहिँ अब पाकिसक्यो। अब चाहिँ यो मासुलाई हामी यो थालमा राख्छौँ हामीसँग, किनकि भाँडाको अभाव छ, एउटा भाँडा मात्रै लिएर आएको हामी। अब धेरै ल्याउन गाह्रो हुन्छ नि भाइ होइन, कत्रो भाँडा मात्रै बोक्ने र यत्रो गुन्टा गुन्टी छ होइन, ब्ल्याङ्केटहरू ल्याउनु पर्यो, चिसोको मौसम छ, गर्मी भरियो भने त बाल हुन्थेन क्या।
बाहिरै सुत्ने हो हामी त मच्छर।
ल अब चाहिँ हामी यसमा मारी भात पकाउने तयारी गर्छौँ। अनि चामल पखाल्छौँ, अनि चामललाई धोएर त्यसपछि भात चाहिँ पकाउनलाई बसाल्छौँ। मासु पाकेर अब हाम्रो भात पाक्दैछ, बसालेछौँ। एकछिनपछि पाक्यो भने चाहिँ हामी खान्छौँ दुवै दाजुभाइ मिलेर। अहिले हाम्रो भात चाहिँ पाकिसक्यो, अब हामी निकाल्दैछौँ। अब हाम्रो यता भात, यता हाम्रो मासु, अनि मासुको झोल पनि छ। झ्याप्पै पारा एकछिनमा हल्का चिस्यो भने चाहिँ खानुपर्छ। अहिले चाहिँ ठ्याक्कै रातिको 8 बजेर 15 मिनट भएको छ। अब हाम्रो टेन्ट यहाँ छ, अनि हामीले खाना पनि पकाइसक्यौँ। अब एकछिन चिसेर चाहिँ हामी खान्छौँ। हाम्रो भुवन भाइ चाहिँ अलि आगो ताप्नु पर्यो भनेर यसो दाउरा थपिरहन्। चाहिँ हाम्रो खाना खाने टाइम भयो ठ्याक्कै। हाम्रो भुवन भाइले चाहिँ खाना हाल्दैछ। भात चाहिँ कस्तो भएको छ? जे होस्।
हालिदिउँ त यसैमा हाल्ने।
अँ ल्याम कि ल्याम
कटोरो सटोरो भयो त अलिकति राखौँ।
छैन। भात चाहिँ बरु धेरै नहाल्नु, हाल हाल कति हुन्छ।
कति भोलिदेखि
म त आराम साँझ भात लिने भातहरू दिइहाल्नु रमाइलो
गर्ने।
ल फाइनली गाइज हाम्रो चाहिँ अब भात पाकिसक्यो। अब हामी दुई दाजुभाइ मजाले भात खान्छौँ। चाहिँ हामीले भात खाएर सक्यौँ। अनि हाम्रो आगो चाहिँ दमदमै बल्दैछ। अनि भुवन भाइले चाहिँ अब त्यहाँ हाम्रो सुत्नको लागि चाहिँ व्यवस्था सेट लगाएर होइन, अलि भित्रतिर चाहिँ गोर्खे खुकुरी गाइज, यो चाहिँ गोर्खे खुकुरी हो। यो चाहिँ मेरो बाउले गोर्खारीमा जागिर खाँदाखेरिको नि यो चाहिँ। ल अब हामी चाहिँ टक्क यो सुत्ने चिजहरू चाहिँ हामी मिलाउँछौँ होइन। ल त्यो ब्ल्याङ्क
तपाईँको राति दाइ हात सात चल्ने बानी त छैन, सिरानीमा हालिदिन्छु यो खुकुरी। राति गाईमा आएको छ आएको छ निकालेर भात हालिदिनु होला, खतम।
नै मेरो सिरानीमै हुन्छ भाइ यार हमेसा। यो मैले पर्सनल खुकुरी हो क्या, सिरानीमा हालेर सुत्छु यसलाई। अब यो भाइले चाहिँ हाम्रो डिजल छर्किँदैछ हाम्रो क्याम्पको वरिपरि, किनकि डिजल छर्क्यो भने चाहिँ जङ्गली जनावरहरू बास्नाले चाहिँ भाग्छन् रे। त्यही भएर भाइले चाहिँ पुरै राउन्ड गरेर हाम्रो क्याम्प यहाँनिर छ, वरिपरि छर्किँदैछ। अब यो गन्धले चाहिँ यतातिर जङ्गली जनावरहरू आउन मान्दैन रे क्या,
किरा फटेर पनि आउँदैन।
केही पनि आउँदैन। अब हाम्रो आगो चाहिँ एकदम धमधमी बलिरहेछ। अब यता चाहिँ अब हामी एकछिन हात सेक्छौँ होइन, अलिअलि तताउँछौँ आफूलाई, त्यसपछि चाहिँ हामी सुत्छौँ आफ्नो क्याम्पमा गएर। तपाईँहरूलाई क्याम्प पनि देखाउँछु हाम्रो कस्तो लागिरहेछ भित्र होइन। हाम्रो क्याम्प यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो हनुमानजी, जय बजरङबली होइन। हामी यसरी सिरानीमा राखेर सुत्छौँ भगवान्को फोटो, हाम्रो रक्षा गर्नुहुन्छ भगवान्ले चाहिँ। हाम्रो यस्तो छ सेटअप, हाम्रो ब्ल्याङ्केट भयो यसरी। हाम्रो चाहिँ अब पुरै यो भइसक्यो। पारामा भोलि आगो बाल्न चाहिन्छ। हामीले चाहिँ खाना खायौँ, सबै कुरा गऱ्यौँ, भाँडासाँडा धोयौँ होइन, एकछिन आगो पनि ताप्यौँ। त्यसपछि अब चाहिँ हामी सुत्ने तर्खरमा चाहिँ हामी पल्टिसक्यौँ। हाम्रो सबै बेड बिस्तारा, हाम्रो घर सबै कुरा तयार ठ्याक्क। अब र हाम्रो भाइ चाहिँ काममा लागिछ, ड्याङडुङ्गी एडिटमा छ। राति केही त्यस्तो समस्या भयो, केही त्यस्तो डराउने कुराहरू भयो, के भयो भने चाहिँ हामी तपाईँलाई यो पनि भिडियोमा देखाउँछौँ, होइन भने चाहिँ हामी सिधै बिहान भेट्छौँ तपाईँसँग।
Do you remember how you held me then?
बिहानको 7 बजिसक्यो। अब हामी चाहिँ रातभरि अब सुत्न त के सुतिनु, आँखा चाहिँ चिम्लियो, नयाँ ठाउँ भएर होला सायद निन्द्रा पनि खासै लागेन। जे होस् ठिकै भयो, अलि अनुभव पनि भयो होइन, यस्तो ठाउँमा कसरी सुतिँदो रहेछ भन्ने कुरा चाहिँ। आँखा चिम्म गरेर सुत्यो, निन्द्रा चाहिँ नलाग्दो रहेछ। यस लाइफमा नयाँ अनुभव भनौँ न होइन, एकदम एक्सपेरिमेन्ट बवाल भयो। अलिअलि मनमा डरका साथ सुतियो, जे होस् ठिकै भयो। अनि अब हामी उठ्छौँ, चिया सिया बनाउँछौँ, के गर्छौँ। र अब बिहान भएर हामी उठेर पनि मुख चाहिँ धोइसक्यौँ। अनि हाम्रो चिया पकाउनु तयार चाहिँ भइरह। हाम्रो भुवन भाइले चाहिँ जोरदाम देखि दनादन काम भइरहेको छ चिया बनाउनुलाई। भाइ राति मजा आयो नि। एकचोटि तिमी कहाँ भूतनीलाई यार भ्यालेन्टाइन डे आउँदा चाहिँ I love you I love you भन्थ्यो सपनामा यार। भाइ पनि यार राति सपनामा यार कस्तो भूतनीहरूसँग कुरो गरेर यार। फाइनली गाइज हाम्रो चिया टकिला सर्ट। हामी चाहिँ तालको अलि भित्र आयौँ होइन, चियाको साथमा हामी आनन्द लिँदैछौँ बिहानको। अब एकछिनमा चाहिँ हामी सबै सामानहरू प्याक गरेर घरतिर लाग्ने तर्खरमा छौँ। राति कुन चाहिँ जनावर हो हामीलाई ठ्याक्कै थाहा भएन। हेर्नु त यत्रो ठुलो नङ्ग्रा छ, हेर्नु त उपर पनि हेर्नु त्यत्रो ठुलो छाप छ। के चाहिँ आएको रहेछ भन्ने कुरा हामीलाई चाहिँ यकिन भएन, तर जङ्गली जनावर चाहिँ खतरनाक नै आउँदो रहेछ एउटा, त्यो चाहिँ बुझियो।
राति हगिदिएको थिएँ बिस्तारै।
फाइनली गाइज हाम्रो क्याम्पिङ च्यालेन्ज सकिसकेको छ, हाम्रो सामानहरू प्याक भइसक्यो। अब हामी केही छिनमा हिँड्दैछौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो first camping full night video? जस्तो भयो भने मन पराइदिनु भयो होला। तपाईँहरूले हेरेर यो ठाउँसम्म आउनु भएको छ भने पक्कै पनि मन पर्यो होला। अनि सल्लाह सुझाव पनि दिनु होला कमेन्टमा के कस्तो लाग्यो। हामी दुईजना आएर यहाँ फुल नाइट हामीले च्यालेन्ज गरेका, त्यो च्यालेन्ज हामी सक्सेस भएको छ। र यो ठाउँमा एकदमै सुनसान ठाउँ छ, आउन चाहनुहुन्छ भने चाहिँ हामी तपाईँलाई यो ठाउँको लोकेसन सेन्ड गर्छौँ। हामीले चाहिँ भिडियोमा त्यस्तो भनेको छैन, किनकि हामीले 12 our challenge गरेका थियौँ। हामी च्यालेन्ज एक्सेप्ट गर्न आएका थियौँ र कसरी बसिन्छ, के गरेर बसिन्छ, कस्तो डर हुन्छ एक्लै बस्दाखेरि, त्यो चाहिँ हामीले अनुभव गर्न चाहेको र त्यही अनुभव हामीले तपाईँहरूलाई देखाउन खोजेका थियो। हाम्रो कम्प्लिट भएको छ। नेक्स्ट भिडियोमा पनि हामी क्याम्पिङ च्यालेन्ज गर्नेछौँ र योभन्दा अझै खतरनाक ठाउँमा हामी गएर तपाईँहरूलाई च्यालेन्ज देखाउनेछौँ भन्ने हामी आशामा अभियसली देखाउँछौँ। तपाईँहरूको लागि चाहिँ हामी जस्तो सुकै च्यालेन्ज पनि लिन तयार छौँ र तपाईँहरू हामीलाई कमेन्टमा गर्नुहोला। हामी दुई दाजुभाइ तपाईँहरूको साथमा छौँ। आशा छ तपाईँहरूलाई मनपर्छ भिडियो, मन पर्दैछ, मन पर्यो होला। लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र छुट्टिँदै म तपाईँलाई एउटा बिग सटआउट दिन चाहन्छु। जय देश, जय नेपाल।